लाई ज्ञानकोशको अफिसियल युट्युब च्यानलमा स्वागत छ। सो आज हामीले के को बारेमा बोल्नेछौँ भन्दाखेरि चाहिँ 1v1 ब्याटलको बारेमा। यो एउटा यस्तो मोड हो हैन, जहाँ यदि तपाईँको स्किल छ, तपाईँको ट्यालेन्ट छ भने तपाईँले ज्ञान कोइन फटाफट बढाउन सक्नुहुन्छ। भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ 1v1 battle arena भनेको एउटा यस्तो ठाउँ हो जहाँ तपाईँले के गर्न सक्नुहुन्छ, कसैको च्यालेन्जलाई एक्सेप्ट गरेर तिनीहरूको ज्ञान कोइन तपाईँले जित्न सक्नुहुन्छ। यहाँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ पब्लिक लबी हुन्छ, जुन साइडमा तपाईँले देखिरहनु भएको छ, जहाँ पब्लिक लबी हुन्छ। पब्लिक लबीमा तपाईँले के गर्छन् भन्दाखेरि चाहिँ मान्छेहरूले च्यालेन्ज गर्छन्। अहिले के गरिरहेको छन् त यहाँ भागवत गीता, भागवत हिन्दी च्यालेन्ज गरिरहेको छन् हैन। सो के गरिरहेको छन् अहिले त सबै भागवत गीता हिन्दी च्यालेन्जमा त छ, अनि अर्को आइल्सको छ यहाँ हैन। अनि सो यस्तै गरेर के गर्न सक्नुहुन्छ भन्दा चाहिँ तपाईँले कुनै पनि च्यालेन्जलाई एक्सेप्ट गर्न सक्नुहुन्छ। यहाँ स्पष्ट रूपमा लेखिएको छ हैन। सो के लेखेको छ त, इन्ट्री फी 200 ज्ञान कोइन छ, अनि तपाईँले यदि जित्नुभयो भने तपाईँले 390 ज्ञान कोइन पाउनुहुन्छ। तर एउटा वार्निङ है त, फेरि यो वार्निङ बताएन भन्नु होला। एउटा वार्निङ के छ भन्दाखेरि चाहिँ तपाईँले कहिले पनि के गर्न सक्नुहुँदैन त भन्दाखेरि चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ। के भन्दाखेरि चाहिँ यो तपाईँले जुन 390 ज्ञान कोइन जुन पाउनुहुन्छ हैन, सो 390 ज्ञान कोइन पाउनुभन्दा अगाडि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो 200 ज्ञान कोइन पनि रिस्कमा राख्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो ज्ञान कोइन रिस्कमा राख्नु भएको छैन भने तपाईँले यो म्याच खेल्न सक्नुहुँदैन। भन्नुको अर्थ यहाँ तपाईँले राम्ररी हेर्नु होला, नलेजमा के लेखेको छ भन्दाखेरि चाहिँ तपाईँले युज गर्ने भनेको 200 ज्ञान कोइन हो हैन। अनि टप ऱ्याङ्करले कति पाउँछ भन्दा चाहिँ जसले जित्छ नि यो म्याच त्यसले कति पाउँछ, 390 पाउँछ। जसले यो म्याच सुरु राखेको थियो पब्लिक लबीमा त्यसले पनि कति लगाएको छ, 200 ज्ञान कोइन लगाएको छ है त। अब अभियसली यो अब लाइभ म्याचेस भएको कारणले गर्दा सर्भरलाई प्रोसेसिङ गर्न थोरै पावर चाहिने भएर हल्का 10 GC चाहिँ काट्छ, बट त्यो केही फरक परेन नि त, किनभने हामीले 200 लगाएर 390 पाइयो नि त, मतलब ठ्याक्कै डबल जति नै पाइयो नि त हैन। सो यो फाइदा हुन्छ। सो त्यसै कारणले गर्दा सबैले भन्नुभएको थियो ज्ञानकोशमा त कति गाह्रो हो, कति टाइम लाग्ने कमाउन त। अब तपाईँसँग स्किल छ भने तपाईँले मजाले के गर्न सक्नुभयो त, 1v1 ब्याटलबाट कमाउन सक्नुभयो। अब तपाईँलाई कतिजनालाई क्वेसन्स लाग्ला कि हैन, सो हामीले कसरी गर्ने त, कहाँबाट। अब जस्तै फर इक्जाम्पल यसको अझ एउटा पावरफुल कुरा हो कि जस्ट कमाउने मात्र होइन कि यसको के गर्न सक्नुहुन्छ तपाईँ साथी साथी बिचमा च्यालेन्ज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई साथीले कुनै पनि एउटा रुम कोड दिएको छन् भने हैन, तपाईँले के गर्न सक्नुहुन्छ, जुन प्राइभेट कोड छ यहाँ टक्क प्राइभेट कोड हाल्ने बित्तिकै के भयो त, अब तपाईँले मजाले साथीसँग ब्याटल गर्न सक्नुभयो। जुन प्राइभेट कोड दिन्छन् साथीले त्यो चाहिँ के हुँदैन, पब्लिक लबीमा देखिँदैन। यस्तै गरेर भित्रभित्र त सबै केटाहरूले थुप्रैजनाले के गरिरहेको हुन्छन् त, यो खेलिरहेको हुन्छन् है त। अब तपाईँले म्याच होस्ट गर्न मन लागेन, यो भागवत गीताहरू मन परेन हैन, यस्ता यस्ता त खेल्दिनँ म त, छि कति नराम्रो भन्ने जस्तो तपाईँलाई लागिरहेको छ भने हैन, तर भागवत गीता त साह्रै राम्रो हो। तर त्यही पनि यदि तपाईँलाई भागवत गीता मैले त बुझ्दिनँ, यो गेममा त म हार्छु जस्तो लागिरहेको छ भने केही चिन्ता गर्नु पर्दैन। जुन यो बटन छ नि होस्ट च्यालेन्ज, यसमा क्लिक गर्नुहोस्। अनि तपाईँले के गर्नुहोस् भन्दा चाहिँ इन्ट्री फी कति सेट गर्ने हो, टक्क लगाएर इन्ट्री फी सेट गर्नुहोस्। यहाँ अहिले इन्ट्री फी म्याक्स 200 सेट गर्न मिल्छ, थोरैमा 100 सेट गर्न मिल्छ है त। सो तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, ड्र्याग गरी गरी सेट गर्न सक्नुहुन्छ। अब मैले अहिले 100 GC को स्टार्ट गरेँ, ज्ञान कोइनको स्टार्ट गरेँ। मेन क्याटेगोरीमा गएर के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले कुनको सुरु गर्ने हो त, कोडिङमा ट्यालेन्टेड हुनुहुन्छ कि भागवत गीतामा ट्यालेन्टेड हुनुहुन्छ कि। म गएँ सीईमा है त, सीई इन्ट्रान्सको मैले प्रिपेरेसन गराउनलाई गएँ। अब म्याटको क्लिक गरेँ। सो म्याटमा क्लिक गर्ने बित्तिकै यदि मलाई यो साथीसँग म्याच खेल्नु मन लाग्यो भने मैले प्राइभेट गराउँछु, तर मलाई साथीसँग म्याच खेल्नु छैन, मलाई पब्लिकसँग खेल्नु छ, जो आओस् च्यालेन्ज एक्सेप्ट गरोस्, मलाई जितेर देखाओस् होइन, त्यो गर्ने। अनि त्यसपछि मेरो कति कार्ड छ, 100 GC card छ है त। यो जुन तपाईँले म्याच सेट गर्दाखेरि भन्न सक्नुहुन्छ कि म 100 GC को स्टार्ट गर्छु, म 200 GC को स्टार्ट गर्छु भनेर। जब म्याच स्टार्ट गर्नुहुन्छ होइन, के भयो त, च्यालेन्ज पब्लिकमा गइसक्यो। अब तपाईँको कति हुन्छ त, रिवार्ड पुल 200 ज्ञान कोइन तपाईँलाई ठ्याक्क देखिन्छ त्यहाँ। यो च्यालेन्ज कहाँ छ त, लाइभ छ एरिनामा होइन। कहाँ लाइभ हुन्छ त भन्नुहुन्छ नि, यहाँ लाइभ हुन्छ, तर तपाईँलाई देखिँदैन यो, किन तपाईँको आफ्नै च्यालेन्ज आफैलाई देखिँदैन, अरू सबैले के गरिरहेको हुन्छन् त, यो देखिरहेको हुन्छन्। अब यहाँ तपाईँले हिस्टोरीमा हेर्न सक्नुहुन्छ, यदि तपाईँको जुन कति छ भन्दाखेरि चाहिँ हिस्टोरीमा अब वेटिङमा छ क्या यो। अब कसैले आएर यो च्यालेन्ज एक्सेप्ट गर्यो भने अब यहाँ के हुन्छ त, रनिङ देखिन्छ। अब त्यस्तै गरेर के हुन्छ भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल यो इन्ट्रान्समा सी म्याटमा म अघिल्लो पालि हारेको थिएँ होइन, श्याम प्रसाद भन्नेले 9 ल्याएको थिएँ, मैले 4 ल्याएको थिएँ। यस्तै गरेर के भएको थियो, मेरो 200 ज्ञान कोइन गायब भएको थियो। तर मैले कहिलेकाहीँ जितेको पनि छु फेरि है, मजा पनि आउँछ जित्नलाई, ट्यालेन्ट चाहिँ हुनुपर्छ। जस्तै गाउँखाने कथामा मैले एकचोटि जितेको थिएँ। सो गाउँखाने अमितसँग मैले के गरेको थिएँ, गाउँखाने कथामा जितेको थिएँ। के को आधारमा जितेको थिएँ, स्पिडको आधारमा। मैले फटाफट गरेको थिएँ, उसले ढिलो गरेको थियो, त्यसै कारणले गर्दाखेरि मैले जितेको थिएँ। सो यसरी गाउँखाने कथामा पनि यसरी के गर्न सकियो, हामीले जित्न सकियो। जित्ने भयो भने तपाईँले ज्ञान कोइन पाउनुभयो, हार्नुभयो भने तपाईँको ज्ञान कोइन गयो। सो यसरी के हुन्छ भन्दा चाहिँ 1v1 battle हुन्छ। सो यस्तो यसमा अब केही केही सुधार गर्नुपर्ने छ, केही आइडिया छ होइन, केही चिज छ भने तपाईँले के गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। यो भनेको के हो भन्दाखेरि चाहिँ उत्कृष्ट है, किन भन्दाखेरि चाहिँ अब फास्ट फास्ट भयो नि त, पहिला एक्लै खेल्नु पर्थ्यो, अब के भयो त, सब साथीहरूसँग माझमा बसेर के गर्न सकियो, खेल्न सकियो। सो धन्यवाद है त, thank you.